नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज एचडी। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। धेरै पछाडि लक्ष्मीसँग जोडेको छु। नमस्ते।
नमस्ते।
नमस्ते। दर्शकवृन्दहरूलाई के भनौँ यहाँबाट भनिदियो, भनिदिनुहोस् लक्ष्मी बुनुले।
धेरै धेरै धन्यवाद।
सम्झना
सम्झना धेरै धेरै सम्झिरहेछु मैले। मलाई सहयोग गर्ने दाजुभाइ दिदीबहिनीलाई अरू माया
यति यति
त्यति होइन, धेरै।
यति यति माया पनि छ। एनिवे, अब हामी कुरालाई अगाडि जोड्न लागिरहेका छौँ। निकै पछाडि म लक्ष्मीसँग आफ्नो कुराहरू सेयर गर्न आइपुगेको छु र लक्ष्मीलाई सहयोग पनि पठाउनु भएको छ। तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र लक्ष्मी त्यो बेला साँच्चै नै बिजोग नै थियो, अहिले पनि बिजोग नै छ, तर पनि त्यति साह्रो होइन। एकचोटि अलिकति विगतलाई कोट्याइदिउँ, किनभने भर्खरै पनि हेर्दै हुनुहुन्छ नि त हामीले त, धेरै त होइन, तर कस्तो अवस्थादेखि हामीले लक्ष्मीले यहाँसम्म ल्यायौँ भन्ने हिसाबले होइन। लक्ष्मी चाहिँ जुन त्यो बेला चाहिँ इन्डियाको कुन ठाउँमा जाँदै हुनुहुन्थ्यो तपाईँ?
म हरियाणा जाँदै थिएँ।
हरियाणा जाँदै हुनुहुन्थ्यो,
हरियाणा जाँदा जाँदै दिल्लीमा मेरो श्रीमान
बित्नुभयो,
बित्नुभयो। अनि त्यहाँबाट नेपाल फेरि वापस आएको।
नेपाल फर्किनु पर्यो।
हजुर।
फर्केपछि दुईटा बच्चाहरू सडकमा, कच्ची सडकमा खेलिराखेको अवस्थामा हामीले भेट्यौँ। लक्ष्मी एउटा परालको कुनामा भेट्यौँ। त्यस पछाडि लक्ष्मी यही लक्ष्मीको मुखबाट होला, मेरो नानीहरूलाई राम्रो पाल्ने मान्छेलाई दिनुहोस्, म बाँच्ने मेरो उपाय छैन, किनभने म अपाङ्ग छु। मेरो श्रीमानले यसो कहिलेकाहीँ भलाकुसारी गर्दै हामीलाई खुवाउनुहुन्थ्यो, कहिले कहिले बनी बुटो गरेर भन्नुहुन्थ्यो नि त होइन। आज त त्यस्तो जुन त्यो तपाईँको पीडा र दुःख थियो, अहिले त त्यो छैन नि।
छैन।
दर्शकवृन्द, हामी वास्तवमा लक्ष्मीको के हो त भन्ने कुराहरू अलिकति मात्रै कोट्याउन लागेको हो। यथार्थ कुरा चाहिँ हो कि होइन भनेर दर्शकवृन्दहरूले पनि भन्नुहुन्छ नि त। हामी अलिकति भावुक भयौँ, नकोट्याउनु पर्ने कुरा मैले कोट्याइदिएँ लक्ष्मीलाई। अलिकति लक्ष्मीको भावनालाई अलिकति दुखाइ भयो जस्तो छ। केही छैन लक्ष्मी, अब हामी लक्ष्मीको चाँडै नागरिकताहरू बनाइदिने कोसिसमा छौँ। हामी लक्ष्मीको बच्चाहरू 5 वर्ष 3 वर्षको बच्चाहरूको जन्मदर्ता बनाउने कोसिसमा छौँ। हामी यहाँबाट हलेसी खोटाङ हामी केही समय पछाडि जानेछौँ, सम्भवतः भोलि या पर्सि हामी त्यहाँ पुग्नेछौँ र कुराहरू गरिरहेका छौँ। त्यहाँको स्थानीय सरकार, त्यहाँको सम्बन्धित निकायसँग पनि कुराहरू जोडिरहेका छौँ। यतिखेर हामी तिनजुरे टिम राजकुमारलाई आफ्नो परिवारसँग भेटाइदिए पश्चात म यहाँ आएको छु र लक्ष्मीकै कुरालाई अगाडि बढाउँ। लक्ष्मी, मैले लक्ष्मीलाई छोडेको लगभग कति 15-20 दिनै जाने भयो होला, 9-10 दिन, 10-15 दिन भयो।
भयो। हजुर।
अनि त्यो 10-15 दिनको समयमा दिनहरू कसरी बिताइरहेको थियो नि त, के गर्दै हुनुहुन्थ्यो, कसरी बित्दै थियो, के के खायो खाएनौ, या थियो या थिएन, अलिकति सम्पर्कमा टाढा थिए, खानेकुरा थियो, ए के के छ अहिले?
थियो। हजुर। अहिले सब्जीहरू चाहिँ देवेन्द्र दाइले ल्याइदिनु हुँदैछ। सब्जीहरू थिएन, उहाँलाई मैले फोन गरेर दाइ सब्जीहरू सकिएको छ ल्याइदिनु है भनेको थिएँ, अनि
ए सब्जी ल्याइदिए।
ल्याइदिनु हुँदैछ।
ए अनि सब्जी नभएरै खाना नखाएको क्या?
होइन, बाबुलाई स्कुल पठाउन ढिलो भइसकेको थियो, अनि बाबुलाई दाल र भात पकाइदिएँ, अनि खुवाएर अनि बाबुलाई स्कुल छोडेर अहिले भर्खरै आएको।
ए स्कुल पुऱ्याएर।
हजुर।
ए अनि अरू चामल आलु सालु त छ होला नि त, कि छैन? केही सब्जी केही छैन?
छ।
ए छँदैछ, आलु तेलहरू त छ।
आलु छ। हजुर।
ए छैन भने फेरि ल्याउनु पर्छ है।
हुन्छ।
है भनेपछि यति खाना खाँदै सब्जी खाँदै बस्नु भएको छ।
हजुर।
अनि फोन चाहिँ आएको छ कि छैन नि खोटाङ हलेसीबाट, जुन तपाईँको श्रीमानको घरबाट?
अस्ति काका ससुराले गर्नुभएको थियो।
हजुर।
अनि उहाँले मेरो भिडियो हेर्नुभएछ। अनि कहिले बित्यो छोरा, काम के कस्तो भयो, के कसरी गर्यौ भन्नुहुँदै थियो।
ए अँ ला थाहै नरहेछ उहाँलाई
थाहा पाइयो अरे किन मलाई सोध्नु चाहिँ हुँदै थियो, छोराको कामहरू कसरी गरिस्, अब तँ पनि असक्दो छेस्, सानो सानो नानीहरू के गरेर यो खुवाउँदैछेस् भन्नुहुँदै थियो।
त्यो त। ए ए काका ससुराले
हजुर। अनि मैले भनेँ म अहिले राम्रै ठाउँमा छु, म पनि एक दुई दिनमा आउँछु होला अङ्कल भने। ल ल आउन, सकेसम्म हामी पनि गरिदिन्छौँ।
ए गरिदिने चाहिँ कि?
केदारको बुढी हो भनेर अब गाउँमा सबैलाई थाहा छँदैछ, समाजहरू पनि बोल्छन्, हामी पनि बोलिदिन्छौँ, तिम्रो काम बन्छ भन्नुहुँदै थियो उहाँले चाहिँ।
ए नागरिकता बनाउने कुरा, जन्मदर्ता बनाउने कुराहरू बनाइदिन्छौँ भन्ने कुरा आयो।
हजुर।
देवेन्द्र सरले के पो ल्याइदिन्छु भन्दै हुनुहुन्थ्यो?
सब्जी।
ल्याएको सब्जीहरू ल्याएको तर केरेला करेला चाहिँ सबैभन्दा धेरै ल्याएको छु त्यहाँ।
खै खै त या या या
ए
या किन
50 रुपियाँको कति थाहा छ? यति दिएछ, 1 केजीभन्दा धेरै दिएछ
करेला? बाबा सब्जी ल्याइदिन्छ भन्दै त्यो बिचरा भातै खाएर हिँड्छ।
हो, लिएको छु पर ल्याएको छु।
के ल्याइदिएछ? ए बच्चा एउटा स्कुल होइन लक्ष्मी?
खै बच्चाहरू चाहिँ
हजुर।
लक्ष्मीको नागरिकता र जन्मदाता बच्चाहरूको बनाउनुको लागि हामी कहिले जाने दिएको सर?
अब 5 बजेसम्म चाहिँ अलिकति टाइट हुन्छ अरे, भोलिसम्म, पर्सितिर जानुपर्छ होला।
भोलि र पर्सिसम्म हामी आउँछौँ भनेको छु भन्नु थियो। उताबाट ओके भन्नुभएको छ,
नागरिकता कहाँ छ कुनै होइन, उसको श्रीमानको नागरिकता चाहिँ चाहिन्छ।
घरमै होला नि।
अब खर्च चाहिँ हुन्छ होइन, अब एउटा माइमाले जति पनि जानु पऱ्यो नि त, अब किनभने एक कि दुई, एक कि वार कि पार एउटा न एउटा हुन्छ।
घरमा हुनुपर्छ। किन नागरिकता पायो भने त होइन, नागरिकता पाएपछि त धेरै सजिलो हुन्छ नि त। अपाङ्गता भत्ता खानु पाउँछ लक्ष्मीले, नानीहरूको जन्मदाता बनेपछि नानीहरू पछि बिजोग हुँदैन, त्यो त गर्नु पऱ्यो नि त
त्यो चाहिँ अरू उसको घर भनेर यहाँ मर्नु आँटेछ, रुइरहेछ। अब पहिलो चाहिँ जन्मदाता गराइदिएर
बनाउने।
होइन गर्नुपर्छ, विचार गर्नुपर्छ होइन, हेर्नुपर्छ त्यो चाहिँ।
ए ठिक छ। अब अहिले हामीसँग सम्पर्कमा त एकजना दिदीले के भन्नुभएको थियो भने इलामबाट फिक्स भएपछि उहाँको नाम खोलौँला, उहाँ आफै पनि आउँछु भन्नुभएको थियो।
पैसा
होइन, घर पनि म उहाँको बाँचुन्जेल घर पनि दिन्छौँ, नानीहरूलाई पनि पढाइदिन्छौँ, के खान्छ के बस्छ। अनि लक्ष्मीले चाहिँ अन्डा चाहिँ टिप्नु पऱ्यो, तर तपाईँहरूको भिडियोमा मेरो फर्म छ भन्दै हुनुहुन्थ्यो। त्यो ब्रोइलर कुखुरा के को अन्डा हुन्छ?
के को अन्डा?
कुखुराको।
ब्रोइलरको कहाँ अन्डा?
कुखुराको
ब्रोइलरको अन्डा हुँदैन, गिर्जाको चाहिँ हुन्छ होला
ब्रोइलरको हुन्न नि। ए कि।
ए हो, के को अन्डा रे? हामीले थाहा पाएको त कुखुराको हो नि त, दर्शक बिन्दैन न।
होइन, त्यो ब्रोइलरको मात्रै हुन्छ नि त।
अनि त्यो पनि सोचौँला।
अब लोकल त्यो सोचौँ न, त्यो सोचौँ न।
ए ए ए
यहाँ उहाँलाई यहाँ चाहिँ के अरे इजरायलबाट चाहिँ एकजना दाइले होइन पैसा सङ्कलन गर्दै हुनुहुन्छ अरे, उहाँको आफन्तमा मलाई जानकारी आएको थियो।
अँ ए ए ए ए
देवेन्द्र सरलाई फोन गरिदिनु भनेर फोन पनि आएको थियो।
ए ए
समग्रमा उहाँले अलिक राम्रो चाहिँ उठाउनु भयो भने लगभग सस्तो मस्तोको उहाँ अलिकति माथि पानी त्यत्रो धेरै त कहाँदेखि, त्यत्रो धेरै त हुँदैन, त्यत्तिको चाहिँ लगभग यस्तो टाइपको आउँदैन।
8-9 लाखको 10 लाखको हुँदैन, 6-7 लाखको भनौँ, यस्तै टाइपको भए पनि हुन्छ। ए अँ
यस्तो टाइपको त मैले हेरेको 15 लाख भन्यो पर मरौमा, क्यास पैसा दिँदाखेरि 12 लाख भन्यो।
ए
12 लाख त अब कहाँ, त्यो त धेरै परको कुरा हो।
ए
7 लाखसम्म चाहिँ जान सकिन्छ कि भन्ने अनुरोध यताउता गर्दाखेरि भन्ने कुरा हो होइन।
ए ए ए ए
त्यहाँ बोर्डिङ गर्दाखेरि म्याक्सिमम् 70,000 जानेछ। अब पानी त खानु पऱ्यो नि त, त्यो बोर्डिङ गर्दा चाहिँ पानी आइराख्ने क्या, अटोमेटिक आइराख्ने, कल थिच्न नपर्ने, आएको आएको गर्ने।
ए तल तल
त्यसो चाहिँ 70,000मा चाहिँ लगभग आउँछ, पानी आउँछ,
आउँछ भन्ने छ। ए ए हामी त्यो पनि व्यवस्था गर्छौँ नि त।
त्यो हुन्छ होइन।
अब
तपाईँको मान्छेहरूलाई पनि भन्नु होइन, मेरो मान्छेहरूलाई पनि भनिरहेको छु मैले। अब हात्ती छिर्यो पुच्छर अड्क्यो भए चाहिँ भइरहेछ भनौँ न, पैसा पनि अलिक धेरै उठेन, त्यही 5 लाख जति उठेछ समग्रमा तपाईँको गरी मात्रै रहेछ क्या 5 लाख चाहिँ।
लक्ष्मीको लागि नगर्ने ए ए त्यही त, मेरोमा त त्यस्तो धेरै उठेको छैन।
त्यो तपाईँको त्यस्तो धेरै उठाएको छैन।
किनभने अब देवेन्द्र त अलरेडी चलेको हो नि त होइन, देवेन्द्र डान्सले चलेको नि त, माछी मार नगर्दै थिएन। अस्ति आरीले यहाँ झनै लाग्यो दिदीलाई भन्दै थियो मलाई, तपाईँको देवेन्द्र सरले खै देवेन्द्र सर आरीले झनै लाग्यो, त्यो लागेकोमा के हुन्थ्यो, मेरो बुढा रिसाउँदै थियो तपाईँले भन्दै थियो।
हो,
ठिकै छ, हामीसँग फेरि पनि पछिल्लो समयमा केही सङ्कलनहरू आएको छ, म यो चाहिँ वाचन गर्न चाहन्छु। एकदम धेरैभन्दा धेरै धन्यवाद छ। लक्ष्मीको लागि हामी घर हेरिदिँदैछौँ, तर त्योभन्दा अगाडि चाहिँ हामीले खोटाङ चाहिँ जानैपर्छ, किनभने उहाँको आधिकारिकता बनाउनु पर्यो। अनि हजुरहरूले कति पैसा पठाउनु भएको छ त्यो पनि हामी टोटल गरेर हजुरहरू मार्फत भिडियोलाई हामी सम्प्रेषण गर्नेछौँ, अपडेट दिनेछौँ। उहाँको देवेन्द्रजीकोमा कति आयो, मेरोमा कति आयो, अनि के के गर्दैछौँ भनेर। तपाईँहरू तिनजुरी अनलाइन टिभी त अलरेडी छ, यो तेह्रथुम न्युज HD यहाँ पनि हेर्नुहोला, हामी सँगै नै छौँ। एकजना सहयोगी मनकारी धनी होइन, मनको धनी व्यक्तित्वले के लेख्नु भएको छ भने, रवि सर नमस्कार, साथै सम्पूर्ण तिनजुरी अनलाइन मिडियाको टिमलाई पनि नमस्कार गरेँ। म दुर्गा राई, मेरो साइला दाजु मनु राई र भतिजी छोरी धनकुमारी राई गरी हामी तिनजनाबाट अति नै दयनीय अवस्थामा गुज्रिरहेकी दुई छोराको आमा लक्ष्मी परिवारलाई 30,000 सहयोग गरेको छौँ। कृपया अध्यक्षज्यू मार्फत हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछौँ र हाम्रो ठेगाना यस प्रकार छ भन्नुभएको छ। उहाँको ठेगाना चाहिँ सोलुखुम्बु जिल्ला थुलुङ दुधकोशी गाउँपालिका 6 मुगली र यो रकम भोलि मात्रै पाउनुहुनेछ भन्नुभएको छ। ठिकै छ, यो रकम मैले पाइसकेको छु।
त्यो पेन्डिङमा हुन्छ तर फिनिस।
सङ्गीता राईको नामबाट आउनेछ है हजुर। अनि केही समय अघि हामी तिनजनाले नै अनु परिवारलाई पनि रु 40,000 सहयोग गरेको थियौँ। विक्रमजी मार्फत वाचन गर्नुभयो होला, हामीले थाहा पाउन सकेनौँ। पाउनुपर्ने पीडितले पाउनुभयो भने यही हाम्रो लागि ठुलो कुरा हो भन्नुभएको छ। यो चाहिँ खेमजीले वाचन गर्नुभएको छ भनेर भन्नुभएको छ, सायद गर्नुभयो। मैले विक्रमलाई सोधिसकेको छु र मैले यहाँ हजुरलाई धन्यवाद भनेको छु। तपाईँहरूको भिडियो चाहिँ हामी हेर्दैछौँ भन्नुभएको छ। हामी अलिकति सुर्खेतमा थिएँ, धन्यवाद छ। मैले यहाँ अलिकति ढिलो हुँदैछ, तपाईँले 30,000 रकम पठाउनु भएको भनेको थिएँ। यहाँ के छ त्यो पनि हजुरलाई सुनाउला। र त्यस्तै गरी एकजना सहयोगी साथीले पनि पठाउनु भएको छ जस्तो छ। म यहाँ वाट्सएप खोजिरहेको छु, को कसले पठाउनु भएको छ कृपया हामीलाई जानकारी गराउनुहोला। र यदि तपाईँले पठाउनु भएको रकमहरूको बारेमा चाहिँ हामीले भिडियो सम्प्रेषण गर्न सकिरहेको छैनौँ भने कृपया कमेन्ट लेखी पठाउनुहोला र वाट्सएप नम्बरमा स्क्रिन सेयरमा फोन नम्बर छ, त्यहाँ लेखी पठाउनुहोला। यो रकम अस्ति नै पठाउनु भएको रहेछ, मैले थाहा पाइसकेँ, यहाँ गरिसकेको छु। र यहाँ एकजना त्यो पठाउनु भयो जस्तो लाग्यो भाइ, एकाउन्ट नम्बर भाइ अहिले म पैसा पठाइदिँदैछु, 20 मिनट पर्खिनुहोस् है भन्नुभएको छ। फेरि पैसा आएको छैन यहाँ त। धन्यवाद दाइ भने मैले एसएमएस गरेँ बिजोग भएको बहिनीको लागि भन्नुभएको छ। फेरि चेक गर्दैछु। अब के छ लक्ष्मीको बारेमा देवेन्द्र सरले केही कुराहरू अरू बुझ्नु भएको छ उतातिर केही छ?
उहाँको लागि घर चाहिँ खोज्दैछौँ हामीले, चारैतिर घर खोज्दैछौँ। अब कहाँ जुर्छ कि जुर्दैन कि के गर्छ, अब त्यो त अब पहिला सुरुमा हामी खोटाङ हलेसी जान्छौँ,
पहिला चाहिँ प्रोसेसको लागि उसको
उसको प्रोसेस, त्यो प्रोसेस सफल भयो भने त घरभन्दा ठुलो चाहिँ त्यो ठुलो कुरा चाहिँ होइन।
हो पहिला ठुलो यता
घर त अब पछि बच्चाले पनि कमाउन सक्छ, अब जन्मदातै भएन भने त बच्चाहरू त शरणार्थी भन्दा नि बेकामै हुन्छ होइन।
हो बिजोग हुन्छ नि त।
यदि उसको चाहिँ बच्चाको जन्मदाता हामीले बनाउन सक्यौँ भने बच्चाको लागि 1देखि नर्सरीदेखि 10 सम्म पढ्नु त लगभग 10-12 लाखभन्दा बेसी लाग्छ होला खर्च।
हो
त्यो खर्च गर्ने दिदी पनि हुनुहुन्छ।
ए
मलाई सोधिरहनु भएको छ, बच्चाको जन्मदर्ता बनाइदिनु भयो भाइ भनेर सोधिराख्नु भएको छ।
ए
उहाँले मिना तामाङको बच्चालाई नै उहाँले नै पढाउनु भएको, अन्त जुनिता समाङ थिए।
ए
अनि उहाँको जुनिता ट्रस्ट फाउन्डेसन छ अमेरिकामा, यो नेपालमा नै अब तात्कालै अब 2 महिनापछि यहाँ आउनुहुन्छ, हामीले भेट्नु आउँछ।
ए जुन त सम्भव थियो।
अनि हाम्रो साम्बा बहिनीको छोराले पनि त्यही पढाउनु भएको छ। मैले अस्ति नै नाम लेखाएर स्कुल गइसकेको छ, मैले भिडियो बनाउनु सकेको छुइनँ, छोरा पनि मैले हालिसकेको छु, तर उहाँलाई जानकारी छैन कि मैले भिडियो बनाएको छुइनँ, म भ्याएकै छैन।
ए त्यो एकपल्ट जल्नेको हो? ए ए
अब 5 गतेको भोलिदेखि स्कुल लाग्छ अरे, त्यहाँदेखि हामी 7 बजी जानुपर्छ होला, त्यहाँको स्कुलको भिडियो बनाएर अनि त्यहाँदेखि जानुपर्छ होला।
ए ए हालिदिनु पर्छ। ए ए
त्यसो गर्नुपर्छ होला। काममा थुप्रो छ, काममाथि थपिरहेछ। अब हुन त किनै काम भन्नु र होइन, र पनि थपेको थपे गर्छ।
हजुर
अब त्यही हो, थपेको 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 थपेकै त्यस्तै भइरहेछ कुराकानी।
छ होइन। ए यहाँ पनि एकजनाले पठाउनु भएको छ, हेलो किरण लिम्बूजी, तपाईँ क्युआर भन्नुभएको छ, क्युआर पठाएँ। अनि देवेन्द्र लिम्बूको फोन नम्बर, तपाईँको फोन नम्बर सायद पाउनुभयो होला, तर यहाँ पैसा पठाउनु भएको छ। उहाँले चाहिँ के भन्नुभएको छ भने पठाउनेको नाम चाहिँ मिना नेम्बाङ खनाल, नेम्बाङ चाहिँ खनालसँग बिहे गर्नुभएको रहेछ होइन, पान्थर फिल्म बजार, हाल न्युयोर्क अमेरिका। भिडियो देखिसकेपछि अति नै माया लागेर आयो। हाललाई 26,000 पठाइदिएको छु, 1,000 भाइले चिया खाना र बाँकी 25,000 त्यो बहिनीलाई दिनु है भनेर चाहिँ 1,000 चाहिँ पेट्रोल खर्च भन्नुभयो होला। चिया त 1,000 खाइसकिँदैन नि त होइन। लक्ष्मी हाँस्दैछ खुसीले होइन भन्नुभएको छ। पठाइदिएको छु। दिएको समयको भिडियो मलाई यही वाट्सएपमा पठाइदिनु भएमा आभारी हुनेछु, धन्यवाद। मैले रु 26,000 पठाइदिएको छु, चेक गरेर भन्नुहोला है भन्नुभएको छ। सायद आइसक्यो होला, म पनि बिजी बिजी हिजो बेलुका मात्रै यहाँ इटरी आइपुगेको छु म सुर्खेतबाट। यो पनि चेक गरेर तपाईँलाई भन्ने छु। तपाईँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। अहिलेलाई त्यति आएको छ। 55,000 रुपियाँ चाहिँ म सुर्खेत जाँदाखेरि आएको छ। कति के छ पैसा आएको छैन यहाँ सबै कुरा चाहिँ हामी यो पनि अपडेट दिनेछौँ तपाईँलाई भन्न चाहन्छु।
यो सबै चाहिँ एक मुष्ट आउँदा अब के अरे खुट्टामा हलेसी जाँदा नै खर्चै हुन्छ होइन, एक प्रकारको मजाले हुन्छ।
खर्च हुन्छ,
अब जानु पर्यो, अब तिमी म जानै पर्छ जसरी नै, श्याम सर पनि लिएर जानुपर्छ होला,
जानु पर्यो, जानु पर्यो, जानुपर्छ। अब किनभने कविता तामाङको अहिले रेस्ट हो नि त, श्याम सरको गाउँ त्यहाँ रहेछ
किनभने होइन श्याम त्यहाँ गाउँ त्यहाँ रहेछ, अलिकति सहजीकरण हुन्छ कि भन्ने मलाई ठुलो आशा छ होइन।
होइन, त्यो गर्नु पनि पर्छ। हामी
त्यसो गर्दाखेरि हामी जान्छौँ त्यसरी।
अब हामी तर केमा जाने, हामी बाइकमा जाने कि गाडीमा जाने भन्ने कुरा भइरहेको छ क्या।
अनि होइन बाइकमा नजाउँ होला, टाढो छ अरे, 9-10 घन्टा लाग्छ अरे,
गाडी
त्यत्रो टाढो भयो
टाढो छ अरे।
होइन, त्यत्रो टाढो छैन, 4 घन्टा 5 घन्टामा पुगिन्छ नि त। उनीहरूले चाहिँ गाडीमा सेफ हुन्छ, गाडीमै जाने हो
त्यो नै श्याम सरसँग कुराकानी गरौँ अनि त्यहाँदेखि गरौँ न।
बुझेर
7 गते जाउँ, इस्टिमेट 7 गते मिलाउँ, किनभने त्योभन्दा यता होइन टाढो हुँदैन,
होइन। 7 गते त टाढो हुन्छ, म त भोलि र पर्सिमा भनेको छु।
होइन टाढो हुँदैन। 5 गते 5 गतेसम्म उनीहरूको गडाङगुडुङ हुन्छ अरे, गजाङ गुजुङ त्यही हो।
आज 3 गते 4 गते के गाडा हुन्छ,
अब अहिले त्यही त नि, पैसा मसन्ता गाडाङगुडुङ हुन्छ अरे, त्यसपछि खुलै हुन्छ अरे।
मसन्ता भन्ने हो। त्यो जानकारी आयो, ठिकै छ।
त्यसरी
एकचोटि श्याम सरले के रहेछ त एकचोटि बुझौँ न त, के हो कसो हो, नत्र भए त ठिकै छ होइन, त्यो पनि गरौँला। ठिकै छ, श्याम सरसँग अहिले बुझौँला।
ल ल है त।
लक्ष्मीको लागि फेरि सहयोग प्राप्त भएको छ, के भन्न चाहनुहुन्छ भन्नुहोस्। यहाँबाट तपाईँले सहयोग प्रदान गर्नुभएको छ उहाँलाई त धन्यवाद त होला नि, अरू के दिन सकिन्छ?
सकिन्न।
आज लक्ष्मी अलिक कम बोलिरहेको छ, अलि यता ल बोल। अब हामी छिटै जानेछौँ भनेको देवेन्द्रले अब 1-2 दिनमा भन्नुहुन्छ, त्यो पनि किनभने हाम्रो पनि यता कामहरू छ नि त होइन, कामहरू छ।
हजुर।
दर्शकवृन्द, तपाईँलाई यो हाम्रो भलाकुसारीहरू के कस्तो लागिरहेको छ जस्तै त्यस्तै कमेन्ट लेखेर पठाउनुहोला र तपाईँ कहाँबाट हुनुहुन्छ यो ठाउँबाट भनेर त्यो पनि लेखेर पठाउनुहोला। त्यसो गर्दा हामीले भिडियोहरू बनाउने थप हामीले ऊर्जा हुन्छ, शक्ति हुनेछ। भन्नुहोस् लक्ष्मी, अब हामी जानुभन्दा अगाडि के तयारी गर्नुपर्छ लक्ष्मीले यहाँबाट?
केही नै,
हजुर, के के गर्नु?
केही पनि पर्दैन।
लक्ष्मीको मम्मीको नागरिकता चाहिन्छ छ होला नि त।
हजुर, मम्मीको भन्दा पनि बुवाको चाहिँ चाहिन्छ।
ठिक छ, मम्मी बाबाकै लागि न त के छ होइन त्यो।
20 मिनट।
हुन्छ, अहिलेको बसाइ चाहिँ हामी यति नै कुरा गरौँ, फेरि अर्कोचोटि कुरा गरौँ ल। लु हस्, धन्यवाद।